विद्यालय व्यवस्थापन समिति अध्यक्ष, प्रधानाध्यापक, शिक्षक देखि विद्यालय कर्मचारी सबै महिला। धुलिखेल नगरपालिका वडा नम्बर 10 शारदाबतासेमा रहेको बालज्योती आधारभूत विद्यालयको यही वातावरणका कारण शैक्षिक अवस्था सुधारिएको छ। प्रधानाध्यापक कौमा काफ्ले लगायत सबै शिक्षक कर्मचारी बिहान 9 बजे नै विद्यालय पुगिसक्नुहुन्छ। विद्यालयको लागि पूरा समय दिने गरेका कारण विद्यालयको समग्र नतिजा नै सुधारिएको हो। महिला मात्रै कार्यरत रहेका कारण शिक्षकहरूमा सामूहिकता र हार्दिकता अझ बढी भएको र समस्याहरू पनि सहजै समाधान गर्ने गरेको प्रधानाध्यापक काफ्ले तर्क गर्नुहुन्छ।
हामी आइसिटीमा पनि अलि अगाडि बढ्न पाएका छौँ र अहिले विद्यार्थीको बसाइ, फर्निचर आदि व्यवस्थापन पनि राम्रै गरेका छौँ। यद्यपि पूर्ण भने भएको छैन, हामी त्यसका लागि निरन्तर लागिरहेका छौँ। हाम्रो प्रमुख उद्देश्य भनेको शैक्षिक उपलब्धिमा नै फोकस गर्नुपर्ने भएको हुनाले त्यता तिनै शैक्षिक क्रियाकलापमा नै हामी बढी व्यस्त हुने गरेका छौँ। शैक्षिक सामग्री लिएर नै कक्षा कोठामा टिचरहरू जानुहुन्छ, योजना बनाएर जानुहुन्छ, आफ्नो टिआइपी शिक्षण सुधार कार्यक्रमहरू पनि प्रस्तुत गर्नुहुन्छ। त्यो प्रयोग गरेरै गर्नुभएको हुनाले अहिले शैक्षिक गतिविधिमा पनि उत्कृष्टता हासिल गर्दै गइरहेका छौँ। अब माध्यमिक विद्यालय जस्तो ठुलो विद्यालय त्यो हिसाबले गर्न नसके पनि हामी सानै तहमा रहेर पनि हामीले गर्ने कुराहरू अहोरात्र खटेर गरेका छौँ। यो हुनमा चाहिँ हाम्रो समूहको गतिविधि होइन, टिमको गतिविधि चाहिँ एकदम प्रभावित छ। हामी सबै महिला टिचरहरू छौँ, जसले गर्दा एकअर्कामा द्वन्द्व नगरिकन सहकार्य गर्दै चित्त नबुझेका कुराहरू पनि हाम्रा छलफल हुन्छन्, मिटिङ बस्छौँ हामी तत्कालै, उत्तिकै केही कुरामा असहमति हुन लाग्यो भने र त्यसलाई सहमतिमा ल्याएर काम गर्छौँ, जसले गर्दा हामी विद्यालयमा बिहान 9 बजेदेखि 5 बजेसम्म बस्छौँ। 9 बजे प्रत्येक दिन हाम्रो पालो हुन्छ। पहिलो गाडी पनि हजुरहरूले देखिहाल्नुभयो, त्यो गाडीले विद्यार्थीहरू लिएर आउँछ। यद्यपि हामीले स्कुलले किन्न सकेको स्कुलको गाडी होइन, त्यो समुदायकै लगानी छ, त्यो गाडीमा समुदायकै द्वारा नै सञ्चालित छ, उहाँहरूले नै चलाइरहनु भएको छ। हामीलाई विद्यार्थी लिएर आएर दिनुहुन्छ र हामी विद्यार्थीहरूलाई राम्रोसँग शिक्षण क्रियाकलाप गर्छौँ, उहाँहरूको शैक्षिक उपलब्धि हासिल गर्नलाई काम गरिरहेका छौँ। समुदायको सहयोग, अभिभावकहरूको सहयोग, जनप्रतिनिधिहरूको पनि उत्कृष्ट सहयोग छ।
सहायक प्रधान अध्यापक प्रतिमा घिमिरे महिला मात्रै भएको कारण आफ्ना पठन पाठनका समस्या सहजै समाधान हुनुका साथै पठन पाठनका लागि छुट्टै ऊर्जा मिल्ने तर्क गर्नुहुन्छ।
महिला मैत्री, सबैजना महिला हुँदाखेरि आफूमा भएका समस्याहरू, पठन पाठनमा भएका समस्याहरू हामी सेयर गर्दै गर्दाखेरि एकअर्काको विचारहरू अनि एकअर्काले जानेका कुराहरू हामी सहजै लिन सक्छौँ र आफूलाई परेका समस्याहरू साटासाट गरेर पढाउँदाखेरि अर्कै छुट्टै भिन्नै खालको चाहिँ महसुस हुन्छ र जागर पनि भिन्नै खालको आउँछ। विद्यार्थी त हामी साथी जस्तो छौँ। हामी विद्यार्थी र हामी उनीहरूलाई परेको समस्या उनीहरूले अन्तमा सिधै आएर हामीलाई भन्छन् र हामीले पनि त्यसको समाधान गर्ने प्रयास हरदम प्रयास गरेका छौँ।
शिक्षक सुनिता परियार विद्यालयको वातावरणका कारण सिकाइको वातावरण बनेको तर्क गर्नुहुन्छ।
विद्यार्थीहरूको अनि टिचरहरूको हामी स्कुल वातावरण नै मलाई एकदम रमाइलो लाग्यो क्या। रमाइलो भइरहेको ठाउँमा नै सिक्ने अवसर हुन्छ। यहाँ पनि हामीलाई सिक्ने अवसर पनि छ र सिकाउने अवसर पनि छ। अनि विद्यार्थीहरू पनि त्यस्तो फ्रेन्डली, अनि हामी शिक्षकहरू पनि एकदम फ्रेन्डली, एकअर्कासँग कोअर्डिनेसन गरेर नआएको कुरा सिकेर सिकाउँदै अगाडि कसरी सहज हुन्छ, कसरी सिकाउन सकिन्छ, कसरी सिकाइलाई दिगो बनाउन सकिन्छ भनेर मिटिङ बसेर हुन्छ कि कतैबाट खोजेर सिकेर भएर पनि त्यो वातावरणलाई चाहिँ हाम्रो एकदम रमाइलो वातावरणमा सिक्ने र सिकाउने अवसर चाहिँ एकदम राम्रो छ। यहाँको नेतृत्व नै महिलाले भएको भएर अलिकति आफूलाई फ्रेन्डली, अलिकति म यो टिमसँग म एकदम खुल्न सक्छु है, बोल्न सक्छु है भन्ने चाहिँ त्यो भित्रदेखि नै अलिकति सहज हुँदो रहेछ क्या। जति अलिकति पुरुषसँग भन्दा भन्न सकिँदैन कि केही कुरा माग्न सकिँदैन कि भन्ने अब त्यो चाहिँ अवस्था चाहिँ छैन। हाम्रो म्यामले नै सहज तरिकाले अनि म्यानेजमेन्ट कमिटी पनि महिला भएको भएर केही कुरा भन्नलाई अलिकति सहज, अब साँच्ची भन्नुपर्दाखेरि साथीहरू जस्तो अनि महिला महिला भएको भएर चाहिँ आफ्नो कुराहरू राख्न र सुनाइ पनि हुन्छ जस्तो त्यो वातावरण चाहिँ सहज हुन्छ जस्तो बुझिन्छ जस्तो बुझाइन्छ जस्तो त्यस्तो महसुस चाहिँ मैले गरेको छु।
शिक्षक विद्यार्थीहरू पनि विद्यालयमा आत्मीय र पारिवारिक वातावरण भएको तर्क गर्नुहुन्छ।
अहिले चाहिँ हाम्रो फिमेल टिचर हुँदाखेरि चाहिँ हामीले चाहिँ आफ्नै घर परिवारमा बसे जसरी राम्रो वातावरणमा पढ्न पाएका छौँ। हाम्रो फिमेल टिचरहरूले चाहिँ राम्रोसँग आफ्नै छोराछोरी जसरी राम्रोसँग ज्ञानहरू दिएर राम्रोसँग पढाउनुहुन्छ, आफ्नै छोराछोरी जसरी माया गरेर पढाउनुहुन्छ।
विद्यालयको पढाइ राम्रो छ। अब म यो स्कुलमा आएको 7 वर्ष भयो। 7 वर्ष अगाडि आउँदा यहाँ त्यस्तो पढाइ राम्रै थियो। अब 7 वर्ष आइसकेपछि झन् राम्रो भयो। अहिले साइन्स ल्याब छ, म्याथ ल्याब छ, यहाँ ई लाइब्रेरी छ, ABR 1, ABR 2 लुमा छ, जसले गर्दा अब हामीलाई आइसिटीमा पढ्न अलि हेल्प भइरह। यहाँ शिक्षकले पनि फ्रेन्डली भएर आफ्नो छोराछोरी जसरी गरी पढाउनु भएको, बुझाएर आफूले नबुझेको कुरा हाम्रो टिचरले 20 चोटि 50 चोटिसम्म भनिदिनु भएको। त्यसैले मलाई केही अप्ठ्यारो लागेन मेल टिचर नहुँदा, मलाई फिमेल टिचर नै बेस्ट लाग्छ।
विद्यार्थी अभिभावक पनि आफ्ना बालबालिकाको भविष्य र विद्यालयको वातावरणप्रति ढुक्क हुनुहुन्छ।
यहाँ चाहिँ महिला मैत्री भएको हुनाले गर्दाखेरि यहाँको बच्चाहरूले चाहिँ भनौँ न अब एउटा महिला भएपछि बच्चाहरू अलिक टाढा हुँदैनन् नि त। अब अभिभावक जस्तै सोच्छन्, नजिक भएर राम्रोसँग पढ्छन्, डराउँदैनन्, मिसहरूसँग नजिक हुन्छन्, खुसी हुन्छन्, काख काखमा गएर खेलेर बस्छन्।
अहिले चाहिँ बोर्डिङको सिस्टमले पढाइरहेको छ, यहाँ राम्रो छ भनेर यहाँ ल्याएको। म चाहिँ एकदम सन्तुष्ट छु मेरो बच्चाहरू यहाँ पढाएर। मेरो नानीहरूको पढाइ पनि त्यो राम्रो गतिमा गइरहेछ।
अभिभावक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अप्सरा खड्का महिला मात्रैको नेतृत्व भएपछि विद्यालयमा सुधारका संकेतहरू देखिएको बताउनुहुन्छ।
योभन्दा अगाडि अघिल्लो कार्यकाल र अहिले कार्यकाल हाम्रो दुई कार्यकाल भयो, महिलाले व्यवस्थापन पनि महिलाकै नेतृत्वमा भइरहेको। अनि पहिलाको अवस्थाभन्दा अलिक जस अरू हाम्रो बाहिरी रूपमा पनि हाम्रा अभिभावकहरू भनौँ हाम्रो अग्रजहरूले राम्रै छ भनेर हाम्रो त्यस्तो राम्रै खालको फिडब्याक दिनुभएको छ। पूर्ण रूपमा हाम्रो प्रधानाध्यापक पनि महिला नै भइसकेर जब आउनुभयो त्यो पछाडि पनि हाम्रा विद्यार्थीहरू झन् अब्बल त्यो अनुशासनको हिसाबले भनौँ होइन, पढाइको हिसाबले झनै बढी उनीहरू चाहिँ अन्यत्र गएर कम्पिटिसन गर्न सकिरहेको अवस्था आइरहेको छ अहिले।
विद्यालयमा कक्षा 8 सम्म पढाइ हुने गर्छ, जसमा 143 विद्यार्थी अध्ययनरत रहेका छन्। विद्यालयमा ई लाइब्रेरी, सुविधायुक्त भवन, साइन्स ल्याब, कम्प्युटर ल्याब आदिको सुविधा रहेको छ।